नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल लोकसेवा सरोकारमा। आज पनि मैले खरिदार तृतीय पत्र सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नोत्तर ल्याएर आएको छु साथीहरू। खरिदार तृतीय पत्रको बेरुजु र बेरुजु फर्च्युट सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नहरू त्यस टाइटलबाट ल्याएर आएको छु। साथीहरू, तपाईहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला र म ढिला नगरी सिधै प्रश्नतिर जान्छु। आजको पहिलो प्रश्न मैले यसरी लिएको छु, बेरुजु भनेको के हो, बेरुजु लगतबारे चर्चा गर्नुहोस् भनेर मैले पहिलो प्रश्न राखेँ। यसलाई सुरुमा बेरुजु लेख्नुहोस् अनि यसरी बुँदागत रूपमा पहिला बेरुजुको बारेमा खुलाउनुपर्छ साथीहरू, के हो भनेर परिचयात्मक तरिकाबाट। रुजु गर्दा नमिलेको वा रुजु हुन नसकेको हिसाब बेरुजु हो। अर्को बुँदामा आर्थिक कारोबार गर्दा लेखा राख्दा पुर्याउनु पर्ने रीत नपुगेको, विधि प्रक्रिया वा पद्धति मिचिएको कारण हुने आर्थिक हिनामिना, हानि नोक्सानी एवं मस्यौट अथवा फर्च्योट तथा लेखा परीक्षणको क्रममा देखाइएको कैफियतपूर्ण आर्थिक कारोबारलाई बेरुजु भनिन्छ, जुन रुजु हुन नसकेको। अर्को बुँदामा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 ले बेरुजुलाई प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रीत नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबारको अपारदर्शी लेखा परीक्षण गर्दा औँलाइएको कारोबार भनी यसलाई परिभाषित गरेको छ। यो परिभाषा चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 ले यसको परिभाषा यसरी दिएको छ साथीहरू। र अर्को मुद्दामा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 तथा नियमावली 2077 अनुसार बेरुजुलाई सैद्धान्तिक र लगती गरी विभाजन गर्न सकिन्छ, गरिएको छ अथवा गरेको छ भनेर भन्दा नि हुन्छ साथीहरू। साथै लगतीलाई तीन प्रकारमा विभाजन गरिएको छ। लगतीलाई चाहिँ साथीहरू, 1 असुल उपर गर्नुपर्ने बेरुजु, 2 नियमित गर्नुपर्ने बेरुजु, 3 पेस्की फर्चुट गर्नुपर्ने बेरुजु। लगतीमा तीन प्रकारमा, लगतीलाई चाहिँ तीन प्रकारमा छुट्याइएको छ साथीहरू, वर्गीकरण गरिएको छ। त्यही हो असुल उपर गर्नुपर्ने, नियमित गर्नुपर्ने र पेस्की फर्चुट गर्नुपर्ने बेरुजुहरू। यो असुल उपर गर्नुपर्ने कानुन विपरीत अथवा रीत नपुर्याइ गरेका कार्यक्रमहरू, नियम कानुन अथवा नीति नियम विपरीत गरेको कार्यहरू असुल उपर गर्नुपर्छ साथीहरू। र यो नियमित गर्नुपर्ने भनेको चाहिँ जुन रेकर्डहरू नराखिएको अथवा बिल भरपाईहरू पुरा नराखिएको, हराएको अवस्थालाई यो नियमित गर्नुपर्ने। र पेस्की फर्चुट भनेको चाहिँ कर्मचारीहरूले लिएको पेस्की रकमहरू फर्चुट गर्नुपर्ने। यी तीन प्रकारले लगतीलाई चाहिँ वर्गीकरण गर्न सकिन्छ साथीहरू। अब बेरुजु लगत के हो त भन्ने कुरा अब यहाँ यसको बारेमा यसरी लेख्नुहोस्, बेरुजु लगत गरेर अन्डरलाइन गर्नुहोस्। र बुँदा नम्बर 1 मा एक आर्थिक वर्षभरिमा कुनै निकायबाट भएको आर्थिक कारोबारको लेखा परीक्षण गर्दा देखिएको बेरुजु रकम र सो बेरुजु प्रमाणित गर्ने वा देखाउने श्रेष्ठता समेतलाई बेरुजु लगत भनिन्छ। लगत भनेकै प्रमाण भनेर बुझ्नुपर्छ साथीहरू। 2 आन्तरिक तथा अन्तिम लेखा परीक्षण हुँदा लेखा परीक्षण अधिकारीले सम्बन्धित निकायमा प्रतिवेदन मार्फत बेरुजु लगत दिने गर्दछ। 3 प्रत्येक सरकारी निकायले लेखा परीक्षणबाट देखाइएको बेरुजु लगत राखी सोको फर्च्युट तथा सम्परीक्षण गर्न गराउन पर्दछ। 4 आर्थिक कार्यविधि ऐन 2076 को दफा 38 मा यस सम्बन्धी व्यवस्था गरेको छ। 5 लेखा परीक्षकले कार्यालयले महालेखा परीक्षकको कार्यालयले सङ्घ, प्रदेश र स्थानीय निकाय तथा अन्य तोकिएका निकायहरूले परीक्षण गर्दा अथवा लेखा परीक्षण गर्दा बेरुजु जु भएन साथी, बेरुजुको लगत बढ्दै गएको तथ्य सार्वजनिक गर्दै आएको छ। आर्थिक अनुशासन भएमा यो चाहिँ ठ्याक्कै निष्कर्ष जस्तै गरिकन मैले सानो एक दुईटा लाइनमा लेखिदिएको छु साथीहरू, यसलाई निष्कर्ष स्वरूप बुझ्नुहोला। आर्थिक अनुशासन भएमा र दण्डहीनताको अन्त भएमा मात्र आर्थिक समृद्धि र सुशासन सुनिश्चित हुन्छ भनेर एक लाइन यसरी लेखिदिँदा हुन्छ साथीहरू। 2 नम्बर प्रश्न यस्तो छ साथीहरू, नेपालमा वर्षेनी बेरुजु बढ्नुका कारणहरू बारे चर्चा गर्नुहोस् भनेर मैले प्रश्न राखेको छु। नेपालमा बेरुजु किन बढिरहेको छ भन्ने कुराको बारेमा सुरुमा अलिकति बेरुजु के हो भन्ने कुरा त लेख्नै पर्यो। प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रीत नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा नियमित वा अनियमित नियमित वा मनासिब तरिकाले आर्थिक कारोबार नगरेको भनी अथवा अनियमित वा अमनासिब अथवा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भन्दा पनि हुन्छ साथीहरू। नियमित वा मनासिब तरिकाले आर्थिक कारोबार नगरेको भनी लेखा परीक्षण गर्दा औँलाइएको वा ठहराइएको कारोबार बेरुजु हो भनेर बुझ्नुपर्छ साथीहरू। रीत पुराई नराखिएको, नियम कानुन बमोजिम प्रचलित कानुन बमोजिम यसलाई रेकर्ड नगरिएको, लेखा नराखिएको कार्य आर्थिक कारोबार नै यसलाई बेरुजु भनेर भनिन्छ साथीहरू। लेखा परीक्षणको क्रममा ठहराएको कुराहरू। नेपालमा वर्षेनी बेरुजु बढ्दै जानुका कारणहरू देहाय बमोजिम छन् भनेर लेख्नुहोस् र बुँदागत रूपमा यसरी दिनुहोस्। 1, आर्थिक कारोबार सम्बन्धी सरल, प्रष्ट र अद्यावधिक नीति तथा कानुनको अभाव। 2, मौजुदा कानुनको कार्यान्वयन तथा पालनामा उदासीनता। 3, कानुनको परिपालनामा लापरवाही गर्ने उप कानुन बमोजिम सजाय नहुने। 4, आर्थिक कारोबार गर्ने संस्थाको संस्थागत क्षमता कमजोर। 5, आर्थिक प्रशासनसँग सम्बन्धित पदाधिकारीमा इमान्दारिता, नैतिकता तथा व्यावसायिकतामा ह्रास आउनु। 6, आन्तरिक तथा अन्तिम लेखा परीक्षण प्रभावकारी बन्न नसकेको र प्रक्रिया पुर्याउन मात्रै औपचारिकतामा सीमित रहेको देखिनु। 7, अन्तिम लेखा परीक्षणमा संलग्न कर्मचारीले कार्यालयसँगको आर्थिक मिलेमतोमा बेरुजुलाई बेरुजु नदेखाउने, मिलेमतो हुन नसकेमा अनावश्यक कुरालाई समेत बेरुजु देखाउने प्रवृत्ति रहेको भन्ने आरोप लाग्नु। भनेको मतलब कर्मचारीहरूले नै यदि उनीहरूले लेनदेनमा अथवा आर्थिक मिलेमतोमा कुरा मिल्यो भने सबै कुराहरू बेरुजु देखाउनु पर्ने कुरा नदेखाउने र आर्थिक कारोबारमा अथवा उनीहरूको लेनदेनमा मिलेन भने चाहिँ बेमनासिब कुराहरू अथवा नचाहिँदो कुराहरूमा पनि बेरुजु देखाउने खालको प्रवृत्ति छ भन्ने कुरामा यो दुई मत छैन साथीहरू, यस्तो कुरा हुन्छ। 8, संसदको सार्वजनिक लेखा समितिले दिने सुझाव तथा निर्देशनहरूको पालनामा समेत उदासीन रहनु। सार्वजनिक लेखा समितिको निर्देशनै मान्दैनन् साथीहरू, त्यही हो अर्को कारण। 9, बजेट सीमालाई ध्यान नदिनु, अनावश्यक रूपमा रकमान्तर र स्रोतान्तर हुनु। 10, आर्थिक प्रशासनसँग सम्बन्धित कर्मचारीहरूको अपारदर्शी र अवैज्ञानिक सरुवा प्रणालीले एकै आर्थिक वर्षमा धेरै कर्मचारीहरू आर्थिक कारोबारमा संलग्न हुने र पछिल्लो कर्मचारीले अघिल्लो कर्मचारीले गरेको कारोबारको स्वामित्व नलिने संस्थागत भावको विकास नहुनु, यी कारणहरू छन् साथीहरू। 11औं बुँदामा लेखा परीक्षण प्रतिवेदनमा देखाइएका गल्ती कमजोरी सुधार्न सम्बन्धित निकाय सक्रिय नहुने तथा सो कार्यान्वयन गराउने निकाय मौन रहनु। 12औं बुँदामा कारोबारको लेखा राख्ने समयमा नै प्रमाण नखोजिनु, जसले कारोबारको समेत लेखाङ्कन हुन नसकी बेरुजु देखिनु भनेको बिल भरपाईहरू हराउनु, त्यसको राम्रो चाहिँ अभिलेख नराख्नु, यी कारणले गर्दाखेरि पनि बेरुजु हुन्छ साथीहरू। र यस निष्कर्षस्वरूप मैले यसरी लेखेको छु। आर्थिक प्रशासन तथा लेखा परीक्षण निकायको सक्षमता अभिवृद्धि गर्दै जानु र बेरुजु रकमलाई सम्बन्धित पदाधिकारीबाटै सरकारी बाँकी सरह असुल उपर गरी थप सजाय समेत गरी यससँग सम्बन्धित कर्मचारीहरूलाई समेत सचेत गराउनु पर्ने आजको आवश्यकता देखिन्छ भनेर लेख्नुहोला साथी। र आजको अन्तिम प्रश्न यस्तो छ, नेपालमा बेरुजु तथा बेरुजु फर्च्युट सम्बन्धी वर्तमान अवस्था तथा यसका लागि भएको व्यवस्थाहरू, वर्तमान अवस्था कस्तो छ र व्यवस्थाहरू के के छन् त यो बेरुजु फर्च्युट सम्बन्धी भन्ने कुराको बारेमा मैले एउटा सानो प्रश्न ल्याएको छु साथीहरू। यसलाई यसरी सुरु गर्नुहोस् एन्सर। आर्थिक कारोबार गर्दा सुरुमा त यो बेरुजु भन्ने के हो भन्ने कुरा त लेख्नै पर्छ साथीहरू। आर्थिक कारोबार गर्दा तथा लेखा राख्दा पुर्याउनु पर्ने कानुनको रित नपुगेको, विधि प्रक्रिया वा पद्धति मिचिएको कारण हुने आर्थिक हिनामिना, हानि नोक्सानी एवं मस्च्योटलाई लेखा परीक्षणको क्रममा देखाइएको कैफियतपूर्ण आर्थिक कारोबारलाई बेरुजु भनिन्छ। लेखा परीक्षणको क्रममा देखाइएको कैफियतपूर्ण आर्थिक कारोबारलाई बेरुजु भनिन्छ साथीहरू। नेपालमा बेरुजुको अवस्था विकराल छ, जुन देखाए बमोजिम भन्न सकिन्छ। जस्तो एकमा नियमन, अनुगमन र नियन्त्रण गर्ने निकाय खासै तदारुकता नदेखाउनु, निकायले खासै तदारुकता देखाएको छैन। 2, वर्षेनी बेरुजु बढ्दै जानु, औपचारिकतामा सीमित रहनु। 4, सम्बन्धित निकाय र कर्मचारी स्वयं त्यस कार्यमा अपारदर्शी बन्नु। 5, कानुनको परिपालनामा उदासीनता देखिनु र पद्धतिको धज्जी उडाउनु, राजनैतिक आड लिनु, यस्ता समस्याहरू चाहिँ देखिएको छ नेपालको वर्तमान परिप्रेक्ष्यमा। यो बेरुजु सम्बन्धी को अवस्था, बेरुजुको अवस्था यस कारणले गर्दाखेरि बेरुजुको अवस्था यस्तो देखिएको साथीहरू। बेरुजु वर्षेनी बढ्दै बढ्दै गइरहेको छ। अब बेरुजु नियन्त्रणका लागि भएका व्यवस्थाहरू तपाईँहरूले चाहिँ अब लामो एन्सरमा आयो भने नीतिगत, संस्थागत र कार्यगत गरी विभिन्न क्लस्टर गरेर गर्दा नि हुन्छ। मैले सर्टकटमा यो चाहिँ 5 मार्क्समा सोधिने टाइप्समा चाहिँ यसरी लेख्दा नि हुन्छ। बेरुजु नियन्त्रणका लागि भएका व्यवस्थाहरू भनेर तपाईँहरूले यसरी लेख्नुहोस्। एकमा लेखा परीक्षण ऐन 2075 75, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 तथा नियमावली 2077 लागू छ हामीसित। 2, महालेखा परीक्षकको यो माथिल्लो बुँदा नम्बर 1 चाहिँ नीतिगत भयो साथीहरू। अब यो बुँदा नम्बर 2 चाहिँ संस्थागत हुन्छ। महालेखा परीक्षकको कार्यालय, महालेखा नियन्त्रकको कार्यालय, प्रदेश लेखा नियन्त्रकको कार्यालय, कोष तथा लेखा नियन्त्रक कार्यालय संस्थागत रूपमा व्यवस्था गरिएको छ। र 3, अन्तिममा महालेखा परीक्षकको कार्यालयले सुझावसहितको प्रतिवेदन बुझाउनु पर्ने हुन्छ, बुझाउँदछ। यी नै व्यवस्थाहरू हुन् साथीहरू। यो बेरुजु अन्त्य गर्ने अथवा बेरुजु कन्ट्रोल गर्ने, बेरुजुलाई चाहिँ हटाउने यो व्यवस्थाहरू, हटाउनको लागि गरिएको व्यवस्थाहरू, नीतिगत, कार्यगत, संस्थागत, यिनै व्यवस्थाहरू तपाईँहरूले लेख्दा हुन्छ साथीहरू। यिनै हो आजको भिडियो, मैले यतिमै अन्त्य गरेँ साथीहरू। सुनिदिनु भएकोमा धन्यवाद। भोलि फेरि म नयाँ भिडियोहरू लिएर आउनेछु। सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। नमस्कार।